थुप्रै रिसर्चहरू पनि गर्नुभएको छ। Plastic it's one of those things जुन चाहिँ हाम्रो सिभिलाइजेसन अगाडि बढ्नुमा प्लास्टिकको धेरै ठुलो हात छ। तर वान पोइन्टमा आएपछि प्लास्टिकलाई भिलिफाई पनि गरिएको छ। खासमा सिम्पल वेमा भन्नुपर्दा प्लास्टिक के हो त?
यो चाहिँ एकदम गाह्रो क्वेसन हो र सजिलो पनि हो। गाह्रो किनभने अब प्लास्टिक भनेको त के हो के हो, यो त हाम्रो सबै सर्वनाश गराउने चिजै यही हो, वातावरण पनि यसले बिगारेको छ, स्वास्थ्य पनि खतम बनाएको छ भन्ने किसिमबाट कहिलेकाहीँ कुराकानी भइरहेको हुन्छ।
हो हो।
त्यो हिसाबले गाह्रो हो। तर सजिलो एन्सर चाहिँ यसको के हो भनेदेखि प्लास्टिक भनेको त्यस्तो चिज हो जसबाट हामी बनेका छौँ, जो हामीलाई चाहिन्छ हाम्रो आधारभूत आवश्यकताहरूको लागि, जस्तै खानाको लागि, लत्ता कपडाको लागि, बास बस्नको लागि, सौन्दर्य प्रसाधनको लागि, औषधिमूलको लागि। र अहिले यो जुन इलेक्ट्रोनिक युगमा जुन एकदम रिभोल्युसनहरू आइरहेको छ, त्यो सबैलाई अगाडि बढाउनको लागि, बुझ्नको लागि, प्रयोग गर्नको लागि प्लास्टिक नभइकन हुन्न। त्यस कारण यो हाम्रो जीवनको अभिन्न अङ्ग भन्न सकिन्छ।
सो अघि हामीले कुरा गरिराख्दाखेरि प्लास्टिक पनि थुप्रै तरिकाको हुन्छ भनेर बुझ्यौँ मैले। मलाई एटलिस्ट थाहा थियो प्लास्टिक भने प्लास्टिक हो, different colour, different shape, different तरिकाले बनाइन्छ होला जस्तो लाग्थ्यो। तर प्लास्टिक पनि डिफ्रेन्ट तरिकाहरूको, डिफ्रेन्ट टाइप्सको हुन्छ। कस्तो कति प्रकारको हुन्छ होला, त्यस्तो केही छ हामीसँग डेटा?
प्लास्टिक चाहिँ नि त्यसलाई धेरै धेरै तरिकाले वर्गीकरण गर्न सकिन्छ। जस्तै एकदमै तन्किने खालको रबर, एकदमै कडा खालको थर्मोसेट, अनि सजिलोसँग मोल्डिङ गर्न सकिने थर्मोफर्मिङ भन्छ त्यसलाई, अलिकति तताउने, नरम बनाउने अनि त्यसलाई मोल्डिङ गर्ने त्यस्तो खालको थर्मोप्लास्टिक एउटा वर्गीकरण यो भयो। अनि अरू कुनै कुनै अर्को वर्गीकरण चाहिँ के हुन्छ भनेदेखि सजिलैसँग प्रकृतिले बनाउने प्लास्टिक, पोलिमर, नेचुरल पोलिमर, प्राकृतिक पोलिमर भयो। अनि होइन प्रकृतिले बनाएको पोलिमरहरूबाट नै अथवा प्रकृतिले दिएका अन्य अवयवहरूलाई मिलाएर सिन्थेटिकल्ली कृत्रिम तरिकाले बनाउने पोलिमर प्लास्टिक भयो, त्यो चाहिँ सिन्थेटिक पोलिमर भयो। दुई प्रकारको यसरी वर्गीकरण गर्न सकिने भयो। अनि यसरी यसको धेरै शाखाहरू छन् वर्गीकरण गर्ने तरिका। विशेष गरी भन्ने हो भने चाहिँ अनि अर्को चाहिँ कुनै यस्तो प्लास्टिक हुन्छ जो सजिलैसँग टुक्रिँदैन, त्यसले वातावरणमा हानि पुर्याउँछ भनेर जुन हामी कुराकानी गरिरहेका हुन्छौँ, त्यो खालको भयो।
हो हो हो।
अर्को चाहिँ सजिलैसँग यो बायोलोजिकल सिस्टममा एसिमिलेट हुने, त्यहाँ डिग्रेड हुने, टुक्रिने आफसे आफ सजिलोसँग त्यस्तो खालको प्लास्टिक पनि हुन्छ, डिग्रेडेबल, नन डिग्रेडेबल, यसरी पनि वर्गीकरण गर्न सकिन्छ।
सो अहिलेको भन्न जेमा पनि हामीले प्लास्टिक युज गरेर आएको छौँ, प्लास्टिक बिना संसार चल्छ होला या त्यसको केही अल्टरनेटिभ छ होला?
अब म चाहिँ छोटकरीमा भन्दाखेरिमा प्लास्टिक नभइकन प्लास्टिक पोलिमर भनौँ न, अहिले जसलाई हामी प्लास्टिक भन्छौँ त्यो प्लास्टिक भनेको चाहिँ हामी झोला भनिरहेका छौँ कि है।
हो हो।
अहिले प्लास्टिक भनेको के हो भने प्लास्टिकको झोला, प्लास्टिकको डोरी अनि प्लास्टिकको ब्याग भनिरहेका छौँ हामी।
हजुर।
त्यो मात्रै प्लास्टिक होइन है, त्यो चाहिँ प्लास्टिकको एउटा सानो पार्ट हो। अब प्लास्टिक अथवा ब्रोड सेन्समा भन्ने हो भने पोलिमर भन्ने बित्तिकै हाम्रो शरीरमा प्रोटिन हुन्छ, हामी कार्बोहाइड्रेटहरू प्रयोग गरिरहेका हुन्छौँ, अनि यावत यो प्राणीको जगतहरू जो बनिरहेको हुन्छ त्यो पनि यस्तै पोलिमरहरूबाट लामो लामो मोलिकुलहरूबाट बनेको हुन्छ। त्यो सबै नै एउटा न एउटा अथवा अर्को तरिकाले प्लास्टिक्स नै हो, पोलिमर नै हो। त्यस कारणले जो पोलिमरहरूबाटै बनेको छ, प्लास्टिकहरूबाट नै बनेको छ र त्यो बिना नै संसार चल्छ भन्न सकिँदैन। एउटा त्यो भयो। अर्को कुरा त्यसो भए ती प्लास्टिकहरू जसलाई हामी प्रयोग गरिरहेको छौँ नि, यो कपको रूपमा प्रयोग गरिरहेको, अनि यो तारको रूपमा प्रयोग गरिरहेको, यो माइक्रोफोनमा प्रयोग गरिरहेको, लत्ता कपडामा प्रयोग गरिरहेको, बिहान उठ्ने बित्तिकै ब्रसमा प्रयोग गरेको, जुत्ताहरूमा प्रयोग गरेको, मन्जरहरूमा पनि अलिकति कुनै कुनै रूपमा पोलिमरहरू प्रयोग गरेको हुन्छ। त्यो नभइकन चल्छै चल्दैन भन्ने हो भनेदेखि त्यो नभइकन त चलाउन सकिन्छ नि, तर यो रूपमा चल्दैन जो हामी अहिले चलाइरहेका छौँ। हामी फेरि पहिलाकै ढुङ्गे युगतिर फर्किनुपर्छ।
त्यसको अल्टरनेटिभहरू के आएको छ कि छैन? बिफोर हामीहरू म अलिकति कन्टेक्स्ट दिइहाल्नु। हामीहरू पहिला सुरु यो के कतिको डेन्जरस हो या होइन, इन्भाइरोमेन्टको लागि राम्रो हो कि होइन, त्यो डिस्कसनमा एकछिनमा जाउँला होइन। तर पोसिबिलिटिज बुझ्नु खोजेँ, किनभने चाहिँ अल्टरनेटिभ्सको कुरा गर्दाखेरि एउटा भनेको त त्यसलाई नै रिप्लेस गर्न सक्ने अरू केही मटेरियल छ कि छैन भन्ने कुराहरू आउँछ, फर्स्ट फ्याक्टर।
हजुर,
सेकेन्ड फ्याक्टर भनेको त्यो प्लास्टिक्सलाई रिप्लेस गर्नलाई इकोनोमिक्स मिल्छ कि मिल्दैन, फाइनेन्सियली मिल्छ कि मिल्दैन, कस्ट भाइबिलिटी मिल्छ कि मिल्दैन। अब सिमिलर काइन्ड अफ स्ट्रक्चर या अल्टरनेटिभ स्ट्रक्चर जुन चाहिँ 10 टाइम्स महँगो भयो भने त अगेन त्यो त it doesn't make sense, त्यो त अप्लाई भएन। टेक्निकली अप्लाई हुन्छ, यस हुन्छ, तर प्र्याक्टिकलिटीमा नहुने भयो। सो साइन्सको विकास हुँदाखेरि हामीले जहिले पनि अल्टरनेटिभहरू खोज्न थाल्छौँ नि त। त्यो कन्टेक्समा हेर्दाखेरि पोलिमर्स या प्लास्टिकको as we know it right now, जुन संसारमा जताततै छ, त्यसलाई अब एकैचोटि त गर्ने नै रिप्लेस नै गर्ने हो भने पनि पोसिबल नहोला अहिले नै, तर मानौँ 10, 20, 30, 40, 50 इयर्समा नै त्यो एजेन्डा लिएर हिँड्यो भने पनि पोलिमर्सको केही विकल्प छ त हामीसँग अहिले?
पोलिमरको विकल्प छ, पोलिमरको विकल्प पोलिमर नै छ।
ओके,
त्यो पोलिमर बाहेक अरू जस्तै नि कोटको विकल्प के हुन्छ भने अर्को कोट हुन्छ भने जस्तै पोलिमरको विकल्प पोलिमर नै हुन्छ।
हो,
अब कस्तो पोलिमर त भन्दाखेरिमा अहिलेको जस्तो वातावरणमा अलिकति नराम्रो असर नगर्ने, सजिलोसँग त्यसलाई सम्पादन गर्न सकिने, प्रोसेस गर्न सकिने, अनि बायोडिग्रेडेबल हुने, अनि सस्टेनेबल वेमा अब प्रयोग गर्न सकिने त्यस्तो खालको प्लास्टिकहरू विकल्प हुन्छन् र त्यो विकल्पहरू आइरहेका छ अहिले।
कस्ट एफिसियन्ट पनि छन् यिनीहरू,
अब अहिले अलि छैन, तर यसो हो नि, पहिला पहिला सुरुमा त यी प्लास्टिकहरू पनि असाध्यै महँगा थियो नि त होइन, अहिले एकदमै इजी भएर आयो।
इकोनोमिकली, राइट, हो हो,
भनेपछि प्रविधिको विकास सँगसँगै हामीहरूको प्रयास, मान्छेको भनौँ न, हाम्रो भन्नाले तपाईँको मेरो पर्सनल भन्दा पनि होइन, मान्छेको प्रयासले त्यो टेक्नोलोजीलाई विकास गर्दै गर्दै लग्यौँ भने हामी त्यो फेजमा पुग्छौँ। त्यस्तो आइसक्यो। किनभने पहिला पहिला मलाई ठ्याक्कै यो प्राइस त म भन्न सक्दिनँ, अलिक महँगो नै पर्थ्यो।
हजुर हजुर, हो,
जस्तै म हजुरलाई एक दुईवटा इक्जाम्पल भन्छु। पहिला पहिला यो कपहरू बनाउने प्लास्टिक, त्यसपछि यो फाइबरहरू बनाउने नाइलनहरू जस्तो प्लास्टिक्सहरू, यो प्लास्टिक्सहरू सबै पेट्रोलियम बेसबाट उत्पादन हुने केमिकलहरूबाट बनाइन्थ्यो। पछाडि यो बायोबेस्ड प्लास्टिक्सहरू आयो, बायोबेस्ड नाइलन आयो, अनि बायोबेस्ड अरू पोलिमरहरू आए। जस्तै उदाहरणको लागि पोलिब्युटिलिन सक्सिनेट भन्ने छ, यता थुप्रै नामहरू छन्, अब त्यो टेक्निकल नाममा भन्दा पनि त्यस्ता पोलिमरहरू प्लास्टिकहरू आए। तर तिनीहरू के छ भन्दाखेरिमा पहिला असाध्यै महँगो थियो, अब तिनीहरू बिस्तारै प्रविधिको विकास सँगसँगै सस्तो पनि हुँदै गइरहेका छन्। तिनीहरूलाई सजिलोसँग प्रोसेस पनि गर्न सकिन्छ, सजिलोसँग डिग्रेड पनि हुन्छ, त्यसलाई तातोमा पनि राख्न सकिन्छ, चिसोमा पनि राख्न सकिन्छ। प्रयोग गर्यो गर्यो गर्यो, अन्तिममा त्यसलाई चाहिँ श्रेडिङ गर्यो, टुक्रा टुक्रा बनायो, खाल्टो खन्यो, कम्पोस्ट गर्यो, पुर्दियो, प्रयोग भयो। त्यस्तो खालको प्लास्टिक्सहरू अहिले बजारमा धेरै नै आइसकेको छ, धेरै नै आइसक्यो।
हो।
त्यस कारणले यो सम्भावना छ, प्लास्टिक्सको विकल्प छ नयाँ प्लास्टिक्सहरू, मोर सस्टेनेबल प्लास्टिक्स, बढी मोर इन्भाइरोमेन्टली फ्रेन्डली प्लास्टिक्स, जसले चाहिँ यो इमिसनहरूमा त्यस्तो योगदान गर्दैन, त्यस्तो प्लास्टिक्सहरू आइरहेको छ, आउँछ।
नो, अर्को कुराहरू भनेको टेक्नोलोजी सँगसँगै सस्तो हुने पनि भयो, अर्को चाहिँ मास एडप्सन हुँदै गएपछि त्यो इकोनोमी अफ स्केल नै सस्तो पनि पारिदिन्छ।